एकदमै धेरै इम्पोर्टेन्ट टपिकहरूमध्ये पर्छ। त्यो कारणले गर्दाखेरि यो टपिकहरूलाई हामीले अलि विशेष इम्पोर्टेन्स दिएर हेर्नुपर्ने हुन्छ। र अब अहिलेको लागि मैले यहाँ टाइप 3 भनेर ऱ्याङ्किङ अर्डर अन्तर्गतको थर्ड टाइपको बारेमा आज हामी कुरा गर्दैछौँ। र टाइप 3मा के छ त भन्ने कुरा अब हामीले बुझ्नु पऱ्यो सुरुमा। टाइप 1, टाइप 2 भनेको टाइप 1मा बेसिक क्वेसनहरू 7वटा क्वेसन मैले गराएँ हिजो। त्यसपछि टाइप 2 भनेको पोजिसन इन्टरचेन्ज गर्ने भनेर मैले दुईवटा क्वेसन एक्स्ट्रा गराएँ, जम्मा जम्मी 9वटा क्वेसन प्लस त्यसको सबै कन्सेप्टहरूको बारेमा हामीले हिजो डिस्कसन गऱ्यौँ। र अब आज चाहिँ के गर्दैछौँ त हेरौँ। यो एउटा लाइन छ, यहाँ भनेको कुरा एकचोटि म भन्दैछु। एउटा लाइन छ, यो लाइनमा अब कुनै एउटा मान्छेको ऱ्याङ्क दिएको छ अगाडिबाट र अर्को मान्छेको ऱ्याङ्क दिएको छ पछाडिबाट, र दुईजनाको बिचमा अर्को एउटा थर्ड पर्सन छ है। यो पर्सन 1, यो पर्सन 2 भयो भने बिचमा अर्को थर्ड पर्सन बसिरहेको छ र यो पर्सन चाहिँ कस्तो बिचमा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो भने अब हामीलाई भन्छ दुईजनाको बिचमा भनेर। सो लाइनको बिचमा हो कि दुईजनाको बिचमा हो भन्ने कुरा बुझ्नु पर्यो। लाइनको बिचमा हो भने यो छेउबाट गन्दा र यो छेउबाट गन्दा एकै नम्बरमा पर्नु पर्यो हो। लाइनको बिचमा हो भने दुईतिर छेउबाट गन्दा एकै ठाउँमा पर्नु पर्यो। यदि यो ए भन्ने मान्छे र बी भन्ने मान्छेको बिचमा हो भने चाहिँ के हुनु पर्यो त? एबाट गन्दा र बीबाट गन्दा एकै ठाउँमा पर्नु पर्यो। सो बिचमा भनेको कन्सेप्ट हामीले कसरी बुझ्नु पर्यो त भन्दाखेरि लाइनको बिचमा होइन, दुईजना व्यक्तिको बिचमा भनेर हामीलाई दिएको हुन्छ। सेम कुरा अहिले हामीले यो क्वेसनमा हेर्न सक्छौँ। के भनेको छ हेरौँ त। Number 1, in a line Harish is at 25th from the front and Niroj is at 21st from the end. हामीलाई दुईजनाको फ्रन्टबाट एउटाको, एउटाको एन्डबाट ऱ्याङ्क दिएको छ एउटा लाइनमा। अनि there are 9 people between Harish and Niroj भनेको छ and Harish is ahead of Niroj. अब यसमा सिम्पल कन्डिसन हामीलाई अहिले के भनेको छ भन्दाखेरि यहाँ चाहिँ अब हाम्रो त्यो कन्डिसन आइसकेको छैन। सो बेसिक रूपमा बुझौँ हामीले। एउटा लाइन छ, हरिश भन्ने मान्छे 25 नम्बरमा छ, हरिश भन्ने मान्छे अगाडिबाट 25मा छ, त्यसै गरी निरोज भन्ने मान्छे पछाडिबाट 21मा छ। यो निरोज भन्ने मान्छे भयो। र अब भनेको छ there are 9 people between Harish and Niroj and Harish is ahead of Niroj. So यो कन्डिसन बुझ्नु पर्यो है। Harish is ahead of Niroj भनेर जुन भनेको छ यो कन्डिसनलाई हामीले बुझ्नु पर्यो। जस्तो हरिश अहिले कहाँ छ त? निरोजभन्दा अगाडि छ भने अब बुझ्नु पर्यो कि हरिश अगाडि छ, निरोज पछाडि छ, बिचमा 9जना छ भनेर कन्डिसन बुझ्नु पर्यो हामीले बेसिक रूपमा। एकदम सिम्पल कुरा छ। यसको के यस्तो गरिन्छ भन्दाखेरि यसको अर्को पोसिबिलिटी पनि हुने हुनाले है, अर्को एउटा पोसिबिलिटी पनि हुन्छ जसमा के हुन सक्छ भने हरिशको ऱ्याङ्क अगाडिबाट दियो भन्दैमा हरिश अगाडि नै छ भन्ने अर्थ हुँदैन है। हरिशको ऱ्याङ्क अगाडिबाट दियो भन्दैमा हरिश यहाँ पनि त हुनसक्छ नि, अनि निरोजको ऱ्याङ्क पछाडिबाट दिएको छ, निरोज यहाँ पनि हुनसक्छ। सो यो कन्डिसन पनि पोसिबल हुन्छ। यो कुरालाई हामीले माइन्डमा राख्नु पर्यो। हरिशको ऱ्याङ्क अगाडिबाट दिएको छ, निरोजको ऱ्याङ्क पछाडिबाट दिएको छ, that doesn't mean कि हरिश अगाडि नै छ, त्यसको मतलब हरिश अगाडि छ भन्ने होइन। तर क्वेसनले हामीलाई क्लियर गरिदियो Harish is ahead of Niroj. उसले भनिसकेपछि बल्ल हामी क्लियर भयौँ र त्यो कारणले गर्दा हरिश अगाडि निरोज पछाडि हामीले यही तरिकाले राख्न सक्छौँ। र जहिले पनि के ध्यानमा राख्नु पर्यो भने अगाडि भन्यो भने लेफ्ट साइडतिर राख्नु पर्यो, लेफ्ट साइडतिर हामी राख्छौँ। लेफ्ट भन्यो भने अगाडि, फ्रन्ट भन्यो भने लेफ्ट भन्यो भने अगाडि राख्छौँ। र अब हामीलाई अरू भनौँ न अब अहेड नभनेर बिहाइन्ड भन्यो भने चाहिँ त्यसलाई जहिले पनि राइट साइडतिर राख्छौँ। ऱ्याङ्क गर्दाखेरि 1देखि अब यता बढ्दै बढ्दै अगाडि जाने हुनाले पछाडि भन्यो भने राइटतिर जाने, अगाडि भन्यो भने लेफ्टतिर आउने, यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो। सो अहिलेको लागि हामीले के बुझ्न सक्छौँ? सिम्पल कन्सेप्ट, टोटल भनेको कतिजना त? हरिशसँग 25जना, पछाडि निरोजसम्म 21जना, दुईतिरको मान्छे हामीले जोड्छौँ र दुवैतिरको जोडिसकेपछि अब बिचमा कतिजना त? त्यो बिचको मान्छे पनि हामीले जोड्छौँ। बिचमा छ 9जना, 9जना हामीले यसरी राख्छौँ र यो भनेको कति हुन्छ त? 25, 21, 9, यो भनेको 55जना हुनुपर्छ, जुन हामीलाई अप्सन एमा दिएको छ। र अब के बुझ्नु भएन हामीले, के झुकिनु भएन भने -1 किन नगरेको, त्यो कुरामा चाहिँ मैले हिजो पनि भनिसकेको छु। -1 कस्तो अवस्थामा गरिन्छ? जब डबल काउन्ट हुन्छ। अहिले हरिशसम्म आएको छ, डबल काउन्ट कोही पनि भएको छैन। निरोजसम्म आएको छ, डबल काउन्ट कोही पनि भएको छैन। बिचमा 9जना छ। अब त्यो 9जना छुट्टै दिएको छ, बिचमा भनेर दिएको छ। That means यसमा कोही पनि डबल काउन्ट भएको छैन भने अगाडि हुने मान्छे 25जना, पछाडि हुने मान्छे 21जना र बिचमा 9जना, सबैलाई जोड्दाखेरि 55जना आउँदो रहेछ भनेर भन्न सकिन्छ। यो चाहिँ अब कन्डिसन हामीले बुझ्न परेको कुरा के हो, यसमा के हेर्नु पर्यो भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है। ल, अब यो खासै केही पनि थिएन, यो जस्ट मैले बुझाउनु खोजेको चाहिँ यो Harish is ahead of Niroj भन्ने कन्डिसन हामीले हेर्नुपर्छ, त्यही कुरालाई ध्यानमा राख्ने हो। अब मैले अर्को एउटा इक्जाम्पल देखाउँछु र यो कुरालाई फेरि पछि पनि हामी लिएर आउँछौँ।
यो एउटा इक्जाम्पलबाट हेरौँ, यसले के भन्न खोजेको छ, यसलाई बुझ्ने प्रयास गरौँ। सेम कन्डिसन यहाँनिर अलिकति बिचमा भनेको, तर बिचमा भने पनि अब यहाँ चाहिँ बिचमा अर्को एउटा पर्सन, थर्ड पर्सन पनि आउँछ, त्यो कुरा हामीले हेर्नुपर्ने छ। सो क्वेसनलाई राम्रोसँग हेरौँ। In a line, Rupesh is at 27 from the front. So condition बुझौँ है। एउटा लाइन छ, एउटा लाइन छ। अब रुपेशको ऱ्याङ्क फ्रन्टबाट दिएको छ, मतलब हामी फ्रन्टबाट अहिले उसलाई अगाडि नै छ भन्ने बुझ्छौँ सुरुमा, पछि मात्रै हाम्रो त्यो कन्डिसनमा चेन्ज हुनसक्छ। सो रुपेश अगाडिबाट 27मा छ भन्यो, यो रुपेश भयो अगाडिबाट 27 नम्बरमा पर्यो, अगाडिबाट हेरो दिन्छु मैले। सिमिलर कन्डिसनमा अब Dipesh is at 33rd from the end भनेको छ, एन्डबाट दिपेश 33मा छ। सो मानौ यहाँनिर छ दिपेश, दिपेश कतिमा छ? 33मा छ, तर कताबाट? पछाडिबाट। अब के भनेको छ भने इफ, ध्यान दिनुहोस् है, अब यसपछिका कुरा, अहिलेसम्मको कुरामा त कुनै समस्या छैन, जे भन्यो त्यही हामीले राखेका छौँ। अब भनेको कुरामा के ध्यान दिनु पर्यो भने if Rupak is exactly in the middle of Dipesh and Rupesh, यो कुरा बुझ्नु पर्यो है। दिपेश र रुपेशको एक्ज्याक्टली बिचमा को छ? रूपक भन्ने मान्छे छ। That means यहाँ को छ त? यो मान्छे रूपक भन्ने मान्छे हो। यो कसको बिचमा छ? लाइनको बिचमा हो? होइन, लाइनको बिचमा नभएर यो दुईजनाको बिचमा हो। मतलब रुपेशबाट रूपकसम्म जति नम्बर पर्छ अथवा भनौँ रुपेशबाट रूपक जति नम्बरमा पर्छ त्यसबाट पनि रूपक त्यति नै पर्यो भने त्यसलाई एक्ज्याक्टली बिचमा परेको भनेर भन्न मिल्छ। भनेपछि अब के बुझ्नु पर्यो त भन्दाखेरि यो रुपेशदेखि रूपक अथवा यो बिचमा जतिजना पर्छ यो बिचमा पनि त्यति नै जना पर्नुपर्छ। यो कुरा बुझिन्छ राम्ररी? हेरौँ त, यो कन्डिसन बुझियो भने सजिलो छ। अहिलेसम्म आउँदाखेरि मैले भनेको कुरा ध्यान दिउँ। रुपेशको ऱ्याङ्क अगाडिबाट दिएको छ, दिपेशको ऱ्याङ्क पछाडिबाट दिएको छ र दुवै दिएको अवस्थामा अब के गर्नु पर्यो त भन्दा रूपक भन्ने मान्छे दुईजनाको एक्ज्याक्टली बिचमा पर्छ भने दुईतिर बराबरी मान्छे पर्नुपर्छ। मानौ यहाँ एक्सजना पर्यो भने यहाँ पनि एक्सजना पर्नुपर्छ भनेर बुझ्न सकियो। कन्डिसन चाहिँ यसरी बुझ्न सकिन्छ है, कन्डिसन यसरी बुझ्न सकिन्छ। सो अब अहिलेलाई चाहिँ मैले के गरेँ त भन्दा रुपेश र दिपेशको बिचमा कतिजना भनेर हेरौँ है त। रुपेश र दिपेशको बिचमा, बिट्विन रुपेश एन्ड दिपेश कतिजना होला? रुपेश र दिपेशको बिचमा, रुपेश र दिपेशको बिचमा कतिजना, जम्मा कतिजना छ? There are 71 people in total, जम्मा 71 छ। 71मा अब के गर्नु पर्यो? ल मैले भनेको कुरा बुझ्नुहोस् है। बिचको मान्छे हामीलाई चाहिएको छ, बिचको चाहिएको छ भने पछाडिको पनि हटाइदिनु पर्यो, अगाडिको पनि हटाइदिनु पर्यो। त्यो भनेको अगाडिको 27 जना हटाइदिउँ, पछाडिको 33 जना पनि हटाइदिउँ, यो भनेको 11 जना बाँकी। यो भनेको कति बाँकी रह्यो? 11 जना बाँकी रह्यो। 11 जना चाहिँ के रहेछ? यहाँ बिचमा रहेछ भनेर बुझ्नु पर्यो है। 11 जना चाहिँ यहाँ बिचमा रहेछ। यो बिचमा कसको बिचमा? रुपेश र दिपेशको बिचमा 11 जना छ। 11 जना मध्ये, 11 जना मध्ये है, 11 जना मध्ये एकजना को हो त? एकजना रूपक र बाँकी 10 जनालाई दुईतिर आधा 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 गर्दा कति हुन्छ? 5 5 जना हुन्छ। यसको मतलब यहाँ 5 जना र यता पनि 5 जना पर्यो, 5 5 10, एकजना रूपक 11 भयो। यसरी हामीले कन्डिसन मिलाउन सक्छौँ, यसरी कन्डिसन मिलाउन सक्छौँ। र यति भयो भने अब सोधेको के त? What is the rank of Rupak from front? रूपकको rank अगाडिबाट कति भनेको छ? रूपकको ऱ्याङ्क अगाडिबाट, Rupak from front equal to अगाडिबाट रूपक कति नम्बरमा? रूपक 27 नम्बर थियो, रूपकभन्दा अगाडि 27 यहाँ रूपेशसम्म, त्यसपछि 5 जना अझै रूपकभन्दा अगाडि, र अब रूपकको पालो भनेको आफू एकजना रूपकलाई पनि काउन्ट गर्नु पर्यो, यो ध्यान दिनु पर्यो, मैले भनेको छु है। रूपेशसम्म 27, 27 र 5ले 32 जना चाहिँ रूपकभन्दा अगाडि छ, मतलब मभन्दा अगाडि 32 जना छ भने म कतिमा पर्छु? 33 नम्बरमा पर्छु। एकजना जोड्नु पर्यो, यो भनेको 33 हुनुपर्छ, जुन कुरा हामीलाई अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। सो यो कन्डिसन बुझ्नु पर्यो, एक्ज्याक्टली इन the middle भन्ने कन्डिसन चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ।
एकदम इम्पोर्टेन्ट छ यो टाइप क्वेसनहरू है। एक्ज्याक्टली इन the middle भन्ने कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ र यो कन्सेप्टलाई चाहिँ अब हामीले अगाडि केही क्वेसनहरूबाट क्लियर गर्नतिर लाग्छौँ। ल ठिक छ है। अब एउटा ट्राई गरौँ हामीले, यस्तै सिमिलर कन्डिसन हामीले ट्राई गरौँ अनि त्यसपछि त्यसमा कन्फ्युजनहरू भयो भने त्यसलाई क्लियर गर्ने काम गरौँला। अहिलेलाई चाहिँ बेसिक कन्सेप्ट मैले भनिसकेको छु, यही कन्सेप्टलाई अब अगाडि एउटा इक्जाम्पलबाट हेर्नेतिर लागौँ। यसलाई यदि लेख्न भ्याएको छैनौँ भने हामीले स्क्रिनसट लिन सक्छौँ है। ओके ल, let's go to next number 3 मा यो क्वेसन हेरौँ। यो क्वेसनले के भनेको छ, सेम टाइपको क्वेसन छ है, सेम क्वेसन छ। अब यसलाई एकचोटि ट्राई गरौँ र कन्फ्युजन केही भयो भने यसमा हामी डिस्कसन गर्छौँ। सिमिलर कन्डिसन हो, फेरि पनि बुझ्ने प्रयास गरौँ। जे जे अघि कन्फ्युजन भएको छ, जो जो साथीहरूलाई बुझ्न गाह्रो भएको छ, अब ध्यान दिएर हेरौँ है। अब के के गर्ने त यसमा, सबभन्दा पहिला बुझौँ। In a line Amrit is at 19th from the front. अमृतलाई फ्रन्टबाट rank गरेको छ। That means अब हेरौँ, एउटा लाइन छ, अमृत भन्ने मान्छे फ्रन्टबाट ऱ्याङ्क गरेको छ, कति नम्बरमा भनेको छ, 19मा भनेको छ सुरुमा। त्यसपछि Sandeep is at 25th from the end. यो सन्दीप हो, सन्दीप कहाँ छ, 25 फ्रम the end भनेर दिएको छ। दुईतिरबाट हामीलाई ऱ्याङ्क दिएको अवस्था छ। अब यो बेलामा Santosh is exactly in the middle. Amrit र सन्दीपको एक्ज्याक्टली बिचमा को छ, सन्तोष भन्ने मान्छे छ। यो बिचमा यहाँ को छ, यहाँ सन्तोष भन्ने मान्छे छ भने अब हामीलाई सोधेको छ, अब 57 जना छ अरे टोटल भने what is the rank of Santosh from the end? Santosh from the end, ध्यान दिनु पर्यो है, एन्डबाट भनेको छ। भनेपछि अब के गर्छौँ हामी, यो बिट्विन अमृत एन्ड सन्दीप कतिजना, अमृत एन्ड सन्दीप कतिजना, यो भनेको अब हेरौँ है, यो भनेको टोटल 57 हो। ध्यान दिउँ है त मैले भनेको कुरा, टोटल 57 हो। 57मा अमृत 19 नम्बरमा पर्छ भनेको छ भने अमृत सहित अगाडि कतिजना छ, 19 छ, त्यो 19लाई घटाइदिनु पर्यो। सन्दीप 25मा पर्छ पछाडिबाट, मतलब सन्दीप सहित पछाडि 25 जना छ, त्यो 25लाई पनि घटाइदिनु पर्यो। र यसो गर्दा आउँछ 13 हो, 13 आयो। र 13 आउँछ भने अब के गर्ने त, यो 13 जना भयो, 13 जना चाहिँ सन्दीप र अमृतको बिचमा पर्छ र त्यो मध्ये एकजना सन्तोष भन्ने मान्छे हामीले राखिसकेका छौँ भने 13 जनाबाट अब 12 जनामा आइपुग्यो। 12 जनामा आउँछ भने 6 जना यता राख्छौँ र 6 जना यता राख्छौँ। सो अब हामीलाई सोधेको छ, ध्यान दिनुपर्ने कुरा यहाँनिर फेरि हामीले धेरैजनाले 26 भनिरहेको छौँ नि, फ्रम the end कहाँबाट सोधेको छ ऱ्याङ्क, एन्डबाट, पछाडिबाट, पछाडिबाट सोधेको छ भने सन्तोषको ऱ्याङ्क फ्रम होइन एन्डबाट, अन्तिमबाट 25मा सन्दीप, त्यसपछि बिचमा 6 जना अनि एकजना आफूलाई काउन्ट गरेर यो भनेको कति भयो त 32 हुने भयो, जुन कुरा अप्सन बीमा दिएको देख्न सकिन्छ है। यसरी बुझ्नु पर्यो। अगाडिबाट सोधेको भए, मानौ फ्रम फ्रन्ट सोधेको भए चाहिँ के हुन्थ्यो? फ्रम फ्रन्ट सोधेको भए के हुन्थ्यो? यो भनेको हुन्थ्यो अब अमृत अगाडिसम्म 19 नम्बरमा, त्यसपछि 6 जना, त्यसपछि 1 गरेर 26 हुन्थ्यो। तर हामीलाई फ्रन्ट के अरे फ्रम इन्ड सोधेको छ, फ्रम फ्रन्ट होइन। त्यो कारणले हाम्रो एन्सर के हुनुपर्छ? 32 हुनुपर्छ अहिलेलाई चाहिँ। तर यदि फ्रम फ्रन्ट भनेर सोधेको भए चाहिँ हाम्रो एन्सर 26 हुन पोसिबल थियो त्यो बेलामा। सो अब क्लियर छौँ हामी? हेरौँ त, अब क्लियर छौँ यो टाइपमा? एकदम सिम्पल टाइप छ, कन्सेप्ट एकदम सिम्पल छ। ओके, ल यसपछि हामी एउटा अर्को इक्जाम्पल हेर्छौँ, यस्तै कन्सेप्ट, यही कन्सेप्टमा आधारित भएर तर अलिकति फरक बनाएर है, अलिकति फरक बनाएर हामी हेर्छौँ। मेनुका 6 के भयो? 6 कहाँबाट आयो? ओहो, यस्तो छ, यो 13 हो। 13 भनेको यो दुईजनाको बिचमा, अमृत र सन्दीपको बिचमा 13 जना छ। 13 जना मध्ये एकजना सन्तोष हो भने अब कति बाँकी छ? 12 जना। ध्यान दिनु पर्यो, हामीले अघिल्लो प्रश्नमा पनि कुरा गरेको छौँ मैले। 13 जना मध्ये एकजना सन्तोष हामीले छुट्याइसक्यौँ भने अब 12 जना छ। त्यो 12 जना चाहिँ दुईतिर बराबरी पर्नुपर्छ। बराबरी भनेको सन्दीपबाट र अमृतबाट बराबरी टाढा पर्नु पर्यो नि त। सो दुईतिर 6 6 जना पर्नु पर्यो, 12 जनालाई आधी आधी गर्नु पर्यो। 6 6 जना परेर 12 जना अनि सन्तोष एकजनाले 13 जना, 13 जना बिचमा छ। टोटल हामीलाई दिएको छ, त्यो अनुसार हामीले सन्तोषको ऱ्याङ्क पछाडिबाट पत्ता लगाउन सक्छौँ है। ल ओके, सो हामी यसपछि अब यो नेक्स्ट क्वेसन यस्तै टाइपको एउटै कन्सेप्टमा आधारित भएर तर प्रश्न सोध्ने तरिका चाहिँ अलिकति फरक, जसमा टोटल नदिएर हामीलाई टोटल सोधेको अवस्था हुन्छ, त्यसको बारेमा हामी एउटा इक्जाम्पल हेर्छौँ। इक्जाम्पल नम्बर 4, यसमा हेरौँ अब के दिएको छ। ल अब यसलाई ध्यान दिउँ, यसलाई ध्यान दिउँ, यसले के भनेको छ भन्ने कुरातिर लागौँ। इन अ लाइन, लाइनमा कविता 14मा पर्छ अगाडिबाट अनि सविता 23मा पर्छ पछाडिबाट। Sangita is exactly in the middle भनेको छ। सो अब कन्डिसन एकचोटि फेरि यसलाई पनि डायग्रामबाट हामी हेर्छौँ, डायग्राम बनाएर ट्राई गर्छौँ के के दिएको छ भन्ने कुरा हेरौँ है त। Kavita is at 14th from the front, यो कविता हो 14 फ्रम the front. त्यसपछि Savita 23rd from the end, यो सविता हो 23 फ्रम एन्ड, हामीलाई दुईटा दिएको छ। सङ्गीता दुईजनाको बिचमा छ पनि दिएको छ, यो को हो? सङ्गीता भन्ने मान्छे दिएको छ। अब यति दिएपछि अब चाहिँ हामीलाई फरक तरिकाले के भनेको छ भने Sangita is exactly in the middle of Sabita and Kavita and ranks 19 from the front. त्यो 19 ऱ्याङ्क भनेको कसलाई भनेको? ऱ्याङ्क 19 भनेको सङ्गीतालाई भनेको। सङ्गीता दुईजनाको बिचमा छ है, सङ्गीता दुईजनाको बिचमा छ अनि त्यो बेलामा कति छ? 19 छ भनेको छ अगाडिबाट, मतलब अगाडिबाट यो सङ्गीता अब 19मा पर्छ भनेको छ। अब यसको मतलब के गर्नु पर्यो त हामीले भनेर हेरौँ है त, के गर्नु पर्यो त भनेर बुझ्नु पर्यो। अब हामीलाई यो मान्छे एक्ज्याक्टली बिचमा पर्छ भन्ने कन्सेप्ट त हामीले अगाडि डिस्कसन गरिसकेको हो नि त। यो मान्छे एक्ज्याक्टली बिचमा पर्छ भने अब भन्नुहोस् यो कविता र सङ्गीताको बिचमा कतिजना होला? कविता र सङ्गीताको बिचमा कतिजना होला? कविता कतिजना होला बिचमा? 14 र 19 को बिचमा कतिजना? चारजना। चारजना हो नि हैन? हिजो पढेको नि यो कुरा, हिजो पढेको नि है, बिचमा कतिजना भनेर याद छ नि? 14 र 19 को बिचमा कतिजना भन्यो भने 19बाट 14 घटाउने 5 आउँछ, फेरि 1 घटाउने, त्यो भने आउँछ यहाँनिर चारजना हुने भयो। यसमा कसैलाई केही डाउट छ, कन्फ्युजन केही छ? हिजो मैले भनिसकेको छु, यो 14 नम्बरमा, यो 19 नम्बरमा दुईजनाको बिचमा 4जना पर्छ, तर के हुनुपर्छ? एकैतिरबाट ऱ्याङ्क दिएको छ, दुवैजनाको ऱ्याङ्क अगाडिबाटै दिएको छ र अगाडिबाट ऱ्याङ्क दिँदा दुईजनाकै ऱ्याङ्क दिएको छ भने दुईजनाको बिचमा कतिजना छ भनेर निकाल्न सकियो, दुईटाको ऱ्याङ्कहरूको डिफ्रेन्सबाट -1 गर्ने भनेर। सो यता 4जना पर्छ भने यता पनि 4 होइन, ठिक छ नि? भनेपछि बिचमा कतिजना? बिचमा कतिजना? बिचमा 9जना है। बिचमा भनेको 4जना लेफ्टमा, बिचमा एकजना सङ्गीता, फेरि 4जना गरेर जम्मा 9जना। सो हामीलाई चाहियो टोटल। बिचमा पनि सोध्छ है यस्तो बेलामा, यो कविता र सविताको बिचमा कतिजना होला भनेर प्रश्न सोध्छ, यो पनि ध्यानमा राख्नु पर्यो हामीले। दुईजनाको बिचमा कतिजना छ भन्यो भने 9जना छ, एन्सर आइहाल्यो। 4 4 8 भयो, अनि एकजना सङ्गीता भन्ने मान्छे भएन है, सङ्गीता भन्ने मान्छेलाई चाहिँ बिर्सिनु भएन। भनेपछि टोटल कति त अब? अगाडिबाट कविता 14मा, बिचमा 9जना, पछाडि 23जना, यो भनेको कति? 46 भयो, 23 23 46 भयो। हाम्रो एन्सर 46, अप्सन बी आउने भयो। ल, यसरी हामीले कन्सेप्ट बनाउनु पर्यो है, यसरी कन्सेप्ट बनाउनु पर्यो। यति बुझेपछि त सकिहाल्यो कुरा, अब यो टाइप सकियो। बुझ्नुपर्ने कुरा यति नै हो। ऱ्याङ्क दिएको हुन्छ दुईजनाको, त्यो बेलामा चाहिँ बिचमा कतिजना पर्छ भनेर छुट्याउन जान्नुपर्छ। ल, कतिको क्लियर भयो? ल, क्लियर छौँ हो? ल, यसलाई अब हामी यतिकै राखौँ र अब 23rd फ्रन्टबाट होइन नि, 23rd from the end भनेको छ। इन्ड भनेको पछाडिबाट, फ्रन्ट भनेको अगाडि लेफ्टबाट, इन्ड भनेको राइटबाट है। त्यो इन्डबाट दिएको छ हामीलाई, त्यो कारणले गर्दा 23rd भनेको सविताको ऱ्याङ्क पछाडिबाट दिएको है। ल, अब यसपछि हामी अर्को एउटा इक्जाम्पलमा जान्छौँ। अर्को इक्जाम्पल चाहिँ अब डिफ्रेन्ट टाइपको क्वेसनहरू, अब चाहिँ अलिकति फरक टाइपको क्वेसनहरूमा हामी जान्छौँ र त्यो एकदमै डेप्थमा बुझ्नुपर्छ। अहिलेसम्म जे जति कुरा बुझेको छौँ त्यो कुरालाई अलि मजाले बुझेको छौँ भने मात्रै अबको कुराहरूमा चाहिँ झनै क्लियर हुन सकिन्छ। त्यसको लागि चाहिँ थोरै कन्फ्युजनहरू आउन सक्छ है, त्यसलाई चाहिँ हामी प्रिपेयर हुनु पर्यो। What's happening? ल, अब हामी यसको बारेमा कुरा गर्दैछौँ र यो कन्डिसन चाहिँ अब अलिकति डिफ्रेन्ट छ। मैले अघि भनेको कन्डिसन अप्लाई हुन्छ। कस्तो कन्डिसन भनेको भन्दाखेरि जस्तो हेरौँ है, अब मैले एउटा इक्जाम्पल दिन्छु। एउटा लाइनमा A ranks 15th from front भनेर आयो मानौँ है, यो कुरालाई ध्यान दिउँ। अहिले एकछिन क्वेसनलाई होल्ड गरौँ। B ranks 21st from end अनि there are 5 people between A and ल, यस्तो कन्डिसन आयो भने अब यो बेलामा म यहाँ एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पलबाट अलिकति बुझ्नुपर्छ र यो अलिक टफ छ है, थोरै बुझ्नुपर्छ, थोरै डेप्थमा जानुपर्छ हामी। अब इक्जाममा यस्तो हुन्छ, अब थोरै म्याथ हामीले यदि योभन्दा अगाडि पनि म्याथको इक्जाम एटेन्ड गरेका छौँ र पुरानो क्वेसनहरू हेरेका छौँ भने म्याथमा कहिलेकाहीँ एकदमै सजिलो क्वेसन पनि सोधेको छ, यस्तो परै जाओस् एकदम सिम्पल कुरा पनि सोधेको छ र कहिलेकाहीँ अलिक गाह्रो कुरा पनि सोधेको छ। त्यो कारणले गर्दाखेरि हामी जुनसुकै कन्डिसनको लागि पनि प्रिपेयर चाहिँ हुनुपर्छ। जति सकिन्छ तयारी गरौँ है, त्यसमा कुनै टेन्सन गर्नु पर्दैन। जतिसम्म हामी जान सक्छौँ जानु पऱ्यो। अब त्यहाँभन्दा माथि गाह्रो भयो, हामी आफ्नो सब्जेक्टिभ कुराहरूमा ध्यान दिनु पऱ्यो। जस्तो हाम्रो सब्जेक्ट के के छ, हाम्रो अब फिजिक्स, केमिस्ट्री, बायोलोजी लगायतका जुनसुकै टपिकहरू सब्जेक्टहरू हामीले पढेका छौँ त्यसमा बढी फोकस गर्नु पऱ्यो यदि म्याथ गाह्रो भयो भने। तर यहाँ चाहिँ के हो भने कुरा, अब इक्जाममा चाहिँ साह्रै सजिलो पनि आएको छ कोही बेला। जस्तो अघिल्लो वर्ष बिएनएसमा त एकदमै सजिलो क्वेसन आएको थियो, अत्यधिक सजिलो आएको थियो। त्योभन्दा अघिल्लो वर्ष गाह्रो आएको थियो फेरि। So we cannot say that है, यो चाहिँ भन्नै सकिँदैन कि। त्यो कारणले अब इक्जाममा के कसरी आउँछ भन्ने कुरा चाहिँ 100% कसैलाई पनि थाहा हुँदैन, कहिले गाह्रो कहिले सजिलो भइरहेको हुन्छ। अब अहिले मैले यहाँ भन्न खोजेको कुरालाई ध्यान दिउँ। यो कुरा म दुईवटा तरिकाले प्रेजेन्ट गर्छु लाइनमा। सो एउटा लाइन मैले राखेँ र यो लाइन राख्दै गर्दाखेरि अब हेरौँ है, यो लाइन राख्दै गर्दाखेरि यो ए भन्ने मान्छे अगाडिबाट 15 नम्बरमा छ भनेर अनि बी भन्ने मान्छे पछाडिबाट 21 नम्बरमा छ भनेर राख्ने, दुईजना राख्ने ए र बी। अब यसरी राख्दा दुईजनाको बिचमा अब 5जना छ भनेर यो बिचमा मैले राखेँ 5जना, यसरी हाम्रो एउटा चित्र बन्यो है, यसरी एउटा कन्डिसन बन्यो। तर यसैलाई हामी फरक कन्डिसनबाट के बुझ्न सक्छौँ त? अब हेरौँ, यही लाइनमा ए र बीको के ठेगान छ? ए अगाडि छ भनेर कसैले भनेको छ? ए अगाडि छ, बी पछाडि छ, कसैले केही पनि भनेको छैन। यो माथि भनेको कुरामा मतलब ए त पछाडिसम्म गएर ए को ऱ्याङ्क चाहिँ अगाडिबाट 15 भएको हुन पनि सक्छ नि, होइन र? ए को ऱ्याङ्क अगाडिबाट 15 छ, बी भन्ने मान्छे चाहिँ अगाडि नै छ, तर बीको ऱ्याङ्क चाहिँ पछाडिबाट हेऱ्यो भने बीको ऱ्याङ्क चाहिँ कति छ? मानौ 21 छ। यस्तो पनि त पोसिबल छ नि, होइन? यो पनि त पोसिबल छ। अनि यो बिचमा दुईजनाको बिचमा 5जना पनि पोसिबल छ। सो यो दुईटा कन्डिसन अब हामीले ध्यानमा राख्नु पर्यो। यदि यस्तो भयो भने त ए अगाडिदेखि आयो यहाँसम्म, बी पछाडिदेखि यहाँसम्म आयो। सो यो बिचको सबै मान्छे के, यो सबै के भयो? डबल काउन्ट भयो। यो सबै मान्छेहरू के भयो? डबल काउन्ट भयो, किनकि यताबाट एसम्म जाँदा पनि काउन्ट भएको छ, उताबाट बीसम्म आउँदा पनि काउन्ट भएको छ भने यो बिचको मान्छेहरू अब के भए? डबल काउन्ट भए, दोहोऱ्याएर काउन्ट गरियो। यो कन्डिसन हामीले हेर्न सक्छौँ, डबल काउन्ट गरिएको छ। सो डबल काउन्ट गरिन्छ भने अब ध्यान दिनु पर्यो के त भन्दाखेरि अब डबल काउन्ट भएको जतिलाई हटाउनुपर्छ हामीले। सो कन्डिसन कसरी बुझौँ भने यो कन्डिसन हामीले अहिलेसम्म गर्दै आएको नर्मल कन्डिसन हो र यसलाई भन्छौँ हामी म्याक्सिमम कन्डिसन भनेर, म्याक्सिमम कन्डिसन भनेर, अथवा हामीले अहिलेसम्म गर्दै आएको नर्मल कन्डिसन भनेको यही नै हो। र यो कन्डिसनलाई भनिन्छ, यो बिचको मान्छे ओभरल्याप भएको अथवा डबल काउन्ट भएको हुनाले यसलाई भनिन्छ ओभरल्यापिङ कन्डिसन, ओभरल्यापिङ कन्डिसन है। अब ओभरल्यापिङ हुन्छ कि हुँदैन भन्ने कुरा कसरी बुझ्ने? ओभरल्यापिङ भनेको के हो? ओभर भयो भने चाहिँ यसलाई भनिन्छ अर्को के त? मिनिमम कन्डिसन भनेर भनिन्छ, मिनिमम कन्डिसन भनेर भनिन्छ। अब यो दुईटा कुरा बुझ्न अलिकति सुरुमा कन्फ्युजन लाग्न सक्छ हामीलाई, कम्प्लिकेटेड जस्तो लाग्न सक्छ। सो यो ओभरल्यापिङ हो कि होइन, कसरी दिन्छ क्वेसनहरू, के के कुराहरू हुनसक्छ, के के कुरामा ध्यान दिनुपर्छ भनेर अब अहिलेको क्वेसनलाई एकचोटि हेरौँ। यसले के भनेको छ हेरौँ है त। In a line of 35 people, 35 जनाको एउटा लाइन छ। Akash is at 19th from left and Anil is at 21st from right. How many people are there between Anil and Akash in the line भनेको छ। सो यो कुरा अब म मजाले यहाँबाट भनिदिन्छु। कन्डिसन के हेर्ने त भन्दाखेरि दुईजना मान्छे छ, एउटा अनिल छ, एउटा आकाश छ। अनिल र आकाशको ऱ्याङ्कलाई हेरौँ त, 19 र 21, 19 र 21 दुईटा ऱ्याङ्क मात्रै जोड्दा त 40 भइसक्यो। त्यसको मतलब 40 जना लाइनमा अलरेडी हुनै पर्यो, कम्तीमा पनि 40 जना अलरेडी कम्तीमा पनि हुनु पर्यो। क्वेसनले भनेको छ in a line of 35 people. So अब यो बेलामा त जम्मा 35 जना मात्रै छ अरे। 35 जना मात्रै छ भने त अब यो लाइनमा 35 जना हुनलाई यदि मैले भनेको कन्डिसन अगाडिबाट 19 नम्बरमा आकाश छ, ए आकाश छ 19मा, र पछाडिबाट यही ठाउँको छेउमा अनिल छ भने पनि जम्मा कतिजना हुनु पर्यो? 40 जना हुनु पर्यो। तर क्वेसनले भन्यो 35 जना छ। यस्तो छ भने अब यस्तो कन्डिसन नभएर यो के कन्डिसन भनेर बुझ्नु पर्यो त? ओभरल्यापिङ भनेर बुझ्नु पर्यो, ओभरल्यापिङ भनेर बुझ्नु पर्यो। ओभरल्यापिङ भनेको कस्तो हो त? अब ल हेरौँ कस्तो बेलामा ओभरल्यापिङ थाहा पाउने त भन्दाखेरि यसमा दुईजनाको ऱ्याङ्क है, total is less than L plus R. दुईजनाको ऱ्याङ्क भन्दा यदि टोटल कम छ भने त्यो कन्डिसन के हो? ओभरल्यापिङ कन्डिसन हो। यदि टोटल भनेको दुईटा ऱ्याङ्क जोड्दाखेरि टोटल सानो आउँछ, दुईटा ऱ्याङ्क जोड्दा जति आउँछ त्योभन्दा टोटल थोरै छ भने यो ओभरल्यापिङ कन्डिसन हो भनेर बुझ्नुपर्छ। र ओभरल्यापिङ कन्डिसनको लागि अब हामीले के गर्छौँ? फर्मुला भनेको total equal to left plus right minus M plus 2 भनेको एम इक्वल टु मिडल। ल यो बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो। अब हेरौँ त, यसलाई क्यालकुलेट गरौँ। यो भनेको टोटल दिएको छ हामीलाई 35 equal to 19 plus 21 minus बिचमा कतिजना, बिचमा थाहा छैन, एम प्लस 2 गर्नु पर्यो। एम प्लस 2लाई अगाडि लिएर आउँ, एम प्लस 2 भनेको 40, यो 35 उता गयो, माइनस 35, यसको मतलब एम प्लस 2 भनेको 5, यसको मतलब एम भनेको कति आयो? 3 आयो। बिचमा कति? 3 जना रहेछ, त्यो भनेको अप्सन एले दिन्छ। सो कन्डिसन मैले भनेको छु, यदि दुईजनाको ऱ्याङ्क दियो, दुईजनाको ऱ्याङ्क दिँदा अब ऱ्याङ्कहरू जोड्दा नै टोटलभन्दा थोरै आउँछ भने, के अरे धेरै आउँछ भने त्यो भनेको कस्तो कन्डिसन हो त? ओभरल्यापिङ हुने कन्डिसन हो। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि जो मान्छेको ऱ्याङ्क अगाडिबाट दिएको छ ऊ पछाडिसम्म, यो आकाश भयो, यो पछाडि पुगेको छ, अनि अनिल भन्ने मान्छे अगाडि छ, अनि बिचमा कतिजना छ? तिनजना छ। यसरी हामीलाई प्रश्न सोधेको छ, यसरी दिएको छ। सो यो कन्डिसनलाई अब बुझ्नु पर्यो हामीले। केही कन्फ्युजन छ कुनै पनि किसिमको भने प्लिज है, you can ask. Confusion छ भने फेरि भनिदिनु भन्ने चाहिँ होइन, कन्डिसन केमा कन्फ्युजन छ त्यो कुरा चाहिँ हामीले सोध्नु पर्यो, त्यो अनुसार म एक्सप्लेन गरिदिन्छु। टोटल धेरै हुन्छ भने त त्यो बेलामा हामीले कतिजना छ भनेर निकाल्नु पर्यो भने अगाडिको कन्डिसन युज गर्ने। अगाडिको कन्डिसनमा हामीले के गरेका थियौँ? नम्बर वानको योभन्दा अगाडिको क्वेसनमा यदि टोटल धेरै छ भने लेफ्ट प्लस राइट अनि बिचको सबैलाई जोड्ने त हो नि। लेफ्टतिर जोड्ने, राइटतिर, बिचतिर सबैलाई जोड्यो भने टोटल आउँथ्यो। यो चाहिँ सिम्पल कन्डिसन भयो, योभन्दा अगाडि हामीले गरेको कन्डिसन। तर अहिलेको यो कन्डिसन एम प्लस टू भनेको चाहिँ ओभरल्यापिङ कन्डिसन छ भने, यदि ओभरल्याप हुने अवस्था हो भने चाहिँ हाम्रो टोटल निकाल्ने फर्मुला यो हो भनेर बुझ्नु पर्यो है। यो चाहिँ हाम्रो टोटल निकाल्ने फर्मुला हो यदि कन्डिसन ओभरल्यापिङ हो भने। यदि ओभरल्यापिङ होइन, नर्मल कन्डिसन हो भने हामीले अगाडि गर्दै आएको टोटल भनेको लेफ्टतिरको, राइटतिरको अनि बिचको सबैलाई जोड्यो भने टोटल आउँछ। अघि गरेकै कन्डिसन भइहाल्यो। अरू केही कन्फ्युजन? ल, एउटा ट्राई गरौँ है हामीले। हामी अब यो कन्डिसनलाई बुझौँ, ओभरल्यापिङ हो कि होइन भनेर बुझ्नु पर्यो। त्यसको लागि म अझै अर्को एउटा इक्जाम्पल राख्दैछु। सो यो कन्डिसन क्लियरली ओभरल्यापिङ हो। यदि ऱ्याङ्क जोड्दा सानो आउँछ भने ओभरल्यापिङ होइन, दुईवटा ऱ्याङ्क जोड्दा टोटलभन्दा धेरै आउँछ भने ओभरल्यापिङ हो, सिम्पल कन्डिसन है। ओभरल्यापिङ हुन्छ भने फर्मुला यो हो भनेर बुझ्नु पर्यो। ल, यसपछि अब अर्को एउटा इक्जाम्पल यसरी मैले राखेँ, यो इक्जाम्पल हेरौँ। अब मिनिमम भन्यो, सो यहाँनिर भन्छ अब मिनिमम एन्ड म्याक्सिमम भनेर। अहिले हामीलाई मिनिमम भन्यो भने मिनिममको कन्डिसनलाई नर्मल्ली के बुझ्छौँ हामी? ओभरल्यापिङ कन्डिसन बुझ्छौँ। ओभरल्यापिङ भयो भने मिनिमम कन्डिसन हुन्छ, यो कुरा बुझ्नु पर्यो। तर ओभरल्यापिङ हुन पोसिबल छ कि छैन त्यो कन्डिसन चाहिँ हामीले बुझ्नु पर्यो। Is overlapping possible or not है, त्यो कुरा चाहिँ हामीले क्लियरली बुझ्नु जरुरी छ। सो अहिलेको इक्जाम्पलबाट हामीले एकचोटि हेरौँ। In a line Mahesh is at 17th from the front and Mukesh is at 27th from the end. Mahesh is ahead of Mukesh भनेको छ उसले, क्लियरली भनेको छ क्वेसनले, महेश is ahead भनेर। That means अब हेरौँ महेशको ऱ्याङ्क कताबाट दिएको छ? महेश 17 नम्बरमा दिएको छ अगाडिबाट, महेश 17 नम्बरमा दिएको छ। मुकेश दिएको छ पछाडिबाट 27मा, मुकेश दिएको 27मा। अब दुईजनाको ऱ्याङ्क दियो, there are 5 people between them, दुईजनाको बिचमा 5जना छ, यिनीहरूको बिचमा 5जना छ यो बिचमा भने अब त्यो लाइनमा जम्मा मिनिमम कतिजना, मिनिमम कतिजना भनेको छ भने यो ओभरल्यापिङ गराउने कि नगराउने त? अब मिनिमम सोधेको छ, मिनिमम भनेको त ओभरल्यापिङ कन्डिसन हो, तर मिनिमम भनेको बेला सधैँ ओभरल्यापिङ हुन्छ भन्ने छैन। कन्डिसनले के भनेको छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले हामीलाई के भनेको छ, यदि केही पनि नभनेको भए, माथि यो महेश is ahead भनेर नभनेको भए, Mahesh is ahead of Mukesh भनेर नभनेको भए सिधै ओभरल्यापिङको फर्मुला युज गर्न पाइन्थ्यो। अनि हामी अहिलेको total equal to left plus right minus middle plus two भन्ने फर्मुला युज गर्न सक्थ्यौँ। तर अहिलेको कन्डिसनमा ओभरल्यापिङ हुँदैन भनेर क्वेसनले क्लियरली भनेको छ। किन भनेको छ? महेश अनि महेश अगाडि मुकेश पछाडि, पछाडिबाट ऱ्याङ्क दिएको मान्छे पछाडि नै छ, अगाडिबाट ऱ्याङ्क दिएको मान्छे अगाडि नै छ भने त त्यहाँ ओभरल्यापिङ भएको छ र अब You understand this or not? हेरौँ त, Mahesh is ahead of Mukesh. That means Mahesh is towards left and Mukesh is towards right. There are 5 people in between them. That means it's a clear indication that there is no overlapping condition. Is it true? Maybe थोरै कन्फ्युजन हुन सक्छ, क्ल्यारिटी छैन भने I'll try to explain again. अहिले ओभरल्यापिङ किन भएन भन्ने कुरा जान्नु पर्यो है। अहिले ओभरल्यापिङ किन भएन? किनकि महेश अगाडि छ भनेर क्वेसनले भनिदियो। महेश अगाडि नभनेको भए, हेरौँ है, मैले भनेको छु नि, Mahesh is ahead of Mukesh भनेको महेश अगाडिबाट ऱ्याङ्क दिएको मान्छे अगाडि नै छ, मुकेश पछाडिबाट ऱ्याङ्क दिएको मान्छे पछाडि नै छ भनेर Mahesh is ahead of Mukesh भनेर भनिदियो। त्यो भनेपछि त महेश अगाडि छ, मुकेश पछाडि छ, ओभरल्यापिङ हुने त कुरै भएन। ओभरल्यापिङ हुँदैन भने यो बेलामा त भनेको के हुनुपर्छ? Left plus right plus middle हुनुपर्छ। लेफ्टबाट 17 अनि त्यसपछि 5जना अनि राइटमा 27जना, 17 5 22, 22 27 कति भयो? 49जना। अप्सन बी हाम्रो करेक्ट एन्सर हुनुपर्छ है। So there is no overlapping condition चाहिँ हामीले बुझ्नु पर्यो, को अगाडि छ को पछाडि छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। यदि त्यस्तो भनेको छैन भने चाहिँ ओभरल्यापिङ गराउन सकिन्छ, तर भनेको छ भने ओभरल्यापिङ गराउन पाइएन भनेर बुझ्नु पर्यो। अब क्लियर छौँ यसमा? यो कुराले अब स्पष्ट भयो कन्सेप्ट। अब यो कन्सेप्ट क्लियर भइसक्यो भने अझै एउटा डाउट बाँकी छ हामीले। यो क्लियर भइसक्यो भने अझै एउटा कुरा बुझ्नुपर्छ हामीले। त्यो बुझ्यो भने ऱ्याङ्किङ अर्डरमा जस्तो आए पनि गर्न सकिन्छ, जेसुकै सोधे पनि गर्न सकिन्छ। सो अब बुझ्नुपर्ने कुरा के हो त भनेर हामीले हेर्नु पर्यो। मिनिमम सोध्यो अनि यो अगाडि छ भनेन भने पनि सधैँ ओभरल्यापिङ हुन्छ भन्ने छैन। सो ओभरल्यापिङ हुन्छ कि हुँदैन भनेर बुझ्नलाई अर्को एउटा कन्डिसन हामीले ध्यानमा राख्नुपर्छ। त्यसको लागि अर्को एउटा इक्जाम्पलमा म लिएर जान्छु। यो इक्जाम्पल हेरौँ, इक्जाम्पल नम्बर 3। यहाँनिर मिनिमम एन्ड म्याक्सिमम भनेर भनेको छ। यो बेलामा के गर्न सकिन्छ ल हेरौँ त। अब ट्राई गर्न सक्छौँ हामीले यसलाई। सेम तरिकाको क्वेसन छ, एकचोटि हेरौँ र यसलाई एन्सर गर्ने प्रयास गरौँ, अनि त्यसपछि म यसको कन्डिसन क्लियरली एक्सप्लेन गरिदिन्छु। के होला अहिलेको कन्डिसन हेरौँ त। मिनिमम र म्याक्सिमम भनेर सोधेको छ। ल अब हेरौँ, अब कन्डिसन बुझ्नतिर लागौँ। सो अहिले यहाँनिर ओभरल्यापिङ हुन्छ कि हुँदैन त्यो कन्डिसन बुझ्नु पर्यो सुरुमा। ओभरल्यापिङ पोसिबल छ? Yes or no? Okay, we need to understand this है। ल हेरौँ, ओभरल्यापिङ पोसिबल छ कि छैन हेरौँ। सञ्जय 25 नम्बरमा छ अगाडिबाट 25, अनि सलमान 9thमा छ एन्डबाट। यो बेलामा के ध्यान दिनु पर्यो भने there are 11 people between them, तिनीहरूको बिचमा 11 जना छ भन्यो भने एउटा कन्डिसन यो भयो।
अर्को कन्डिसन के हुन सक्छ यही ठाउँमा? अर्को कन्डिसन भनेको सलमान अगाडिसम्म आउने, सलमान अगाडिसम्म आउने मानौ म्याक्सिमम आइपुग्यो, अथवा भनौँ सञ्जय म्याक्सिमम आइपुग्यो, लास्टसम्मै पुग्यो, यो सञ्जय भयो भनेको कतिजना पोसिबल छ? सञ्जय भनेको कति नम्बरमा? 25 नम्बरमा। र अब यही ठाउँमा अब सलमान भन्ने अर्को मान्छे यहाँतिर आइपुग्यो पछाडिबाट, 9th नम्बरमा यो सलमान भयो। अब यस्तो भयो भने ओभरल्यापिङ पोसिबल छ, ओभरल्यापिङ यसरी पोसिबल हुन्छ। तर यसरी ओभरल्यापिङ हुन्छ भने अब यो सलमान त यहाँबाट जम्मा 9 नम्बरमा हो, अनि यो नौजना, नौजना भनेको एकजना यो सञ्जय भइहाल्यो, एकजना सलमान आफै भयो। भनेपछि सलमान र सञ्जयको बिचमा म्याक्सिमम कतिजना अटाउँछ? कन्डिसनमा जब सलमानको ऱ्याङ्क 9 दिएको छ भने सलमान र सञ्जयको बिचमा म्याक्सिमम कतिजना पोसिबल छ? 15, 16। फेरि त्यस्तो कुरा गर्ने होइन है, त्यसरी होइन। अब यहाँ हामी यहीँ बिग्रिसक्यौँ के कुरा, यहीँ बिगारिसक्यौँ। के बुझ्नु पर्यो भने सञ्जयको ऱ्याङ्क अगाडिबाट दिएको, सलमानको ऱ्याङ्क पछाडिबाट दिएको। सो अगाडि र पछाडिबाट दिएको छ भने दुइटाको डिफरेन्सले हामीलाई दिँदैन बिचमा पर्ने मान्छे। दुवैजनाको एकैतिरबाट ऱ्याङ्क दिएको छ भने बल्ल दुईटा ऱ्याङ्कको डिफरेन्स अनि -1 गर्ने हो, 15 जना भन्ने होइन। अहिले त्यो चाहिँ कस्तो बेलामा हो? एकैतिरबाट ऱ्याङ्क दिएको। तर अहिले त सञ्जयको ऱ्याङ्क अगाडिबाट अनि यो सलमानको ऱ्याङ्क पछाडिबाट छ भने जम्मा नौजना छ सलमान सहित, एकजना सञ्जय एकजना सलमान भयो भने यो नौ म्याक्सिमम कतिजना अट्छ यो बिचमा? सातजना अट्छ, म्याक्सिमम सातजना, सातजना भन्दा माथि अट्दैन यसमा है यहाँ बिचमा, किनकि नौजना त छ, सलमानसम्म जम्मा नौजना छ। यहाँबाट अन्तिमबाट हेर्दाखेरि, लाइनको अन्तिमबाट मैले हेरेँ भने सलमानसम्म आउँदा नौजना छ। नौजना मध्ये एकजना सलमान, एकजना सञ्जय, दुईजनालाई हटाइदियो भने अब सातजना मात्रै बिचमा पर्छ। अनि क्वेसनले भने 11 जना। अब यहाँ 11 जना अटाउँछ त बिचमा? अटाउँदैन भने यहाँ पनि ओभरल्यापिङ हुँदैन भनेर बुझ्नु पर्यो। अब सो ओभरल्यापिङ कस्तो बेलामा हुन्छ? कस्तो बेलामा हुन्छ अब ओभरल्यापिङ? ध्यान दिनु पर्यो। दिएको मध्ये, दिएको ऱ्याङ्कहरू मध्ये मिनिमम ऱ्याङ्क भन्दा दुईजनासम्म, दुईजना वा सोभन्दा, दुईजना भनौँ न, यस्तो भनौँ न, दुईजना कम भएमा मात्र ओभरल्यापिङ पोसिबल हुन्छ। मात्र यस्तो है, एकछिन ल, मैले के लेखेँ? दिएको ऱ्याङ्कहरूमध्ये मिनिमम ऱ्याङ्क भन्दा दुईजना कमसम्म बिचमा पर्छ भने सो अवस्थामा ओभरल्यापिङ पोसिबल हुन्छ। सो भन्दा यति मात्रै बुझ्दा भयो, यति मात्रै बुझ्दा भइहाल्यो। सो कन्डिसन मैले भने, कन्डिसन के भने त भन्दाखेरि दिएको ऱ्याङ्कहरूमध्ये सानोवाला ऱ्याङ्कलाई हेर्ने। सानो ऱ्याङ्क भनेको 9 नम्बर हो। 9 भन्दा दुई कम, टु कम भनेको 7सम्म आउँछ यदि भने, सातजनासम्म बिचमा पर्छ भन्यो भने ओभरल्यापिङ गर्न सकियो। तर त्योभन्दा बढी मान्छे आठजना, नौजना, 10 जना बिचमा पर्छ भने there is no overlapping. So हामी के गर्छौँ? स्ट्रेट फरवर्ड कन्डिसनमा जान्छौँ। स्ट्रेट फरवर्ड कन्डिसनमा जान्छौँ भने ओभरल्यापिङ हुँदैन। ओभरल्यापिङ नहुने बित्तिकै मिनिमम र म्याक्सिमम जे भने पनि टोटल एउटै आउँछ। एउटै आउँछ भने हाम्रो answer option C, none of this हुनुपर्छ है। सो ओभरल्यापिङको कन्डिसनलाई बुझ्नु पर्यो। मैले भनिसकेँ, दुईजना मध्ये सानो ऱ्याङ्क को हो त्यसलाई हेर्ने। सानो ऱ्याङ्कभन्दा दुई कमसम्म मान्छे दिएको छ भने बिचमा ओभरल्यापिङ हुने भयो। सानो ऱ्याङ्कभन्दा बढी अथवा सानो ऱ्याङ्कभन्दा एक कम मात्रै दिएको छ भने पनि ओभरल्यापिङ पोसिबल हुँदैन। त्यो कारणले गर्दा यो कुरा बुझियो भने अब चाहिँ यति भएपछि ओभरल्यापिङको कन्डिसन क्लियर हुन्छ। यति पढेपछि यहाँभन्दा बढी ओभरल्यापिङ पढ्नु पर्दैन। यो चाहिँ अलिक गाह्रो कन्डिसन हो है, हामीले पढ्ने मध्येको अलिक गाह्रो कन्डिसन हो ऱ्याङ्किङ अर्डरको। यो जानेको मान्छेले ऱ्याङ्किङ अर्डर अब काहीँ गएर यो कुरामा चाहिँ ढुक्क हुँदा हुन्छ। यो बुझियो भने चाहिँ यहाँभन्दा बढी हामी योभन्दा अब बिग्रिने अवस्था चाहिँ हाम्रो हुँदैन। ल, केही कन्फ्युजन छ भने अब राखौँ।
र यसलाई अब म अर्को एउटा इक्जाम्पलबाट क्लियर गर्ने प्रयास पनि गरिहाल्छु। अब यो ठाउँमा मानौँ there are five people भनेको भए, 11 नभनेर फाइभ पिपुल भनेको भए के हुन्थ्यो? There are five people भनेको भए के हुन्थ्यो? मिनिमम कति हुन्छ अब त्यो बेलामा? ओभरल्यापिङ हुन्छ नि, होइन? फाइभ भयो भने ओभरल्यापिङ भयो, सिक्स भयो भने ओभरल्यापिङ भयो, सेभेन भयो भने ओभरल्यापिङ भयो, तर एटदेखि माथि लाग्यो भने ओभरल्यापिङ पोसिबल छैन भनेर बुझ्नु पर्यो। ल, अब क्लियर छौँ नि यो कुरामा? ओके, यति भएपछि अब ऱ्याङ्किङ अर्डर लगभग लगभग मजाले गर्न सकिन्छ है। ऱ्याङ्किङ अर्डरमा कुनै समस्या हुँदैन। अब एउटा इक्जाम्पल हामी यसैमा हेर्न सक्छौँ। अब यही कन्डिसनलाई मैले भनिहालेँ, यही कन्डिसनलाई एकचोटि बुझ्ने प्रयास गरौँ। ओभरल्यापिङ कस्तो बेलामा हुन्छ, कस्तो बेलामा हुँदैन भन्नलाई मैले तिनवटा कन्डिसन भनेको छु। यहाँनिर सुरुमा के भने मैले, एकचोटि रिभिजन गरौँ है। सुरुमा मैले के भने भने दुईजनाको ऱ्याङ्क दिएको छ र दुईवटा ऱ्याङ्कलाई जोड्दा टोटलभन्दा धेरै आउँछ भने, दुईवटा ऱ्याङ्कलाई जोड्दा टोटलभन्दा धेरै आउँछ भने त्यो के हो? ओभरल्यापिङ कन्डिसन हो है। दुईवटा जोड्दा टोटलभन्दा धेरै आउँछ भने। सेकेन्डमा अब दुईजनाको ऱ्याङ्क दियो, यो मान्छे अगाडि यो मान्छे पछाडि छ भनेर भनेको छ भने त्यहाँ ओभरल्यापिङ हुने कन्डिसन उसले भनेको अनुसार कहिलेकाहीँ यो अगाडि महेश अगाडि नभनेर, जस्तो अहिलेको लागि म एउटा इक्जाम्पल फेरि पनि दिइहाल्छु। यदि यस्तो नभनेर यो लाइनमा हेरौँ है, यहाँनिर मुकेश महेश अगाडिबाट 17मा, मुकेश पछाडिबाट 27मा, अनि त्यो बेलामा महेश अगाडि नभनेर मुकेश अगाडि छ भने भए, यो मुकेश अगाडि भनेको भए त कस्तो कन्डिसन हुन्थ्यो हेरौँ त। मुकेश अगाडि भनेको भए मुकेश यता हुन्थ्यो, यो मुकेश हुन्थ्यो, यो महेश हुन्थ्यो है, यस्तो हुन्थ्यो। र यो भयो भने फेरि के हुन्थ्यो? यदि त्यसले महेश अगाडि नभनेर मुकेश अगाडि छ भनेको भए त्यो क्लियर केस अफ ओभरल्यापिङ हुन्थ्यो, क्लियरली ओभरल्यापिङ हुन्थ्यो, त्यसमा डाउट गर्नुपर्ने कुरै थिएन, 100% ओभरल्यापिङ हो। तर महेश अगाडि छ भने त महेश अगाडि छ, there is no overlapping. यदि महेश छ मुकेश अगाडि छ भने there is clearly overlapping condition. So यसरी हामीले सेकेन्ड इक्जाम्पल हेरेका थियौँ भने थर्ड इक्जाम्पलमा अहिले कुरा गरेकोमा दुईजना मध्ये को अगाडि छ भनेर भनेको छैन, तर त्यसमा 11 जना बिचमा छ भनेको छ भने दिएको ऱ्याङ्कभन्दा दुई कमसम्म मात्रै बिचमा पर्यो भने मिनिमम हुनसक्छ, ओभरल्यापिङ हुनसक्छ, त्योभन्दा माथिको सङ्ख्यामा ओभरल्यापिङ हुन सक्दैन भनेर क्लियरली मैले भनेको छु। सो यति कुराहरूलाई हामीले ध्यानमा राख्यौँ भने अब ऱ्याङ्किङ अर्डरमा जस्तो क्वेसन आए पनि गर्न सकिन्छ। अब एउटा कम्पेरिजन बेस्ड क्वेसन मैले योभन्दा अगाडि राखिदिएको छु। यो क्वेसनलाई हामीले एकचोटि हेरौँ त के भनेको छ। यो पनि सिमिलर टाइपको हो, तर यो पजल टाइपको सोधेको हुन्छ, ऱ्याङ्किङ अर्डरमै राख्ने गरिन्छ। यसले सोधेको के छ र कसरी समाधान गर्न सकिन्छ एकचोटि यसलाई चाहिँ हेरौँ। यो त सजिलो छ, यसमा कुनै रुल आदि इत्यादि कुरामा जानु पर्दैन, बेसिक बुझेका छौँ, सामान्य रूपमा अग्लो होचो भन्ने कुरा छ, जो हामीले ट्राई गर्न सक्छौँ। एकछिन ल रुकु, थोरै कुरा गरिहाल्छु यसमा। यो क्वेसनलाई हेर्दै गरौँ। मैले थोरै अगाडि क्वेसन लिएर गएँ, एकजनाको त्यहाँनिर डाउट के आयो भने सेकेन्ड क्वेसनमा म एकचोटि फेरि भनिहालेँ। सेकेन्ड क्वेसनमा हामीले बनायौँ भने महेश अगाडिबाट 17 नम्बरमा छ, यो महेश हो, मुकेश पछाडिबाट 27मा छ, यो मुकेश हो। क्वेसनले के भनेको छ? मुकेश इज के अरे महेश is ahead भनेको महेश अगाडि छ, मुकेश पछाडि छ, मिलेको छ, यो मिल्यो। तर त्यस्तो नभनेर महेशको ठाउँमा Mukesh is ahead of Mahesh भनेको भए मुकेश अहेड भने त मुकेश यता हुनु पऱ्यो नि त, मुकेश अगाडि हुनु परेन, मुकेशको ऱ्याङ्क यता हुनु पऱ्यो, मुकेश यहाँ हुनु पऱ्यो, तर ऱ्याङ्क पछाडिबाट दिएको छ, मुकेशको ऱ्याङ्क पछाडिबाट दिएको छ तर मान्छे अगाडि छ, महेशको ऱ्याङ्क अगाडिबाट दिएको छ तर मान्छे पछाडि छ। अनि यस्तो भयो भने त क्लियर ओभरल्यापिङ भइहाल्यो नि है। यदि पछाडिबाट ऱ्याङ्क दिएर अगाडि पर्छ र अगाडिबाट ऱ्याङ्क दिएर पछाडि पर्छ, that is a clear case of overlapping है। सो यसरी हामीले बुझ्नुपर्छ। तर हामीलाई महेश अगाडि भनेको हुनाले There is no overlapping. So are you clear now? ल, यो क्वेसनलाई हेरौँ फेरि पनि एकचोटि। अब यहाँ भनेको कुरा हेरौँ। Rashmi is taller than Manisha, Manisha is taller than Priyanka, Sabina is taller than Rashmi, Harsha is shorter than Priyanka. Who among these girls is the tallest? को टलेस्ट हो भनेर सोधेको छ। अब हामीले यसलाई चाहिँ सिम्पल तरिकाले केही गर्नु पर्दैन, जे हामीले बुझ्दै आएको छौँ त्यही कुराहरूलाई राख्ने हो। टल सर्ट हामी सबैलाई थाहा छ, को होचो को अग्लो भनेर छुट्याउन हामी सबैलाई आउँछ। सो यसको बेसिक कन्डिसन भनेको के हो त भन्दा Rashmi is taller than Manisha. So अब टल जो भनेको छ त्यसलाई बिचमा ग्याप पनि राख्नुपर्छ है। टलर देन को छ, रश्मि is Manisha भनेको छ। सो रश्मि मैले यहाँ राखेँ भने रश्मि र मनिषाको बिचमा ग्याप राखेर बल्ल राख्ने है, ग्याप राख्नुपर्छ दुईजनाको बिचमा ग्याप राखेँ मैले। रश्मि अग्लो भएको हुनाले रश्मिलाई मैले माथि राखेँ। सिमिलरमा सेकेन्डमा हेरौँ, Manisha is taller than Priyanka. Manisha is taller than Priyanka भनेपछि प्रियङ्कालाई पनि फेरि हामीले तल राखौँ, प्रियङ्का भन्दा टल मनिषा छ, यो पनि क्लियर छ। अनि अर्को भनेको छ Sabina is taller than Rashmi. Sabina is taller than Rashmi भनेको सबिना अझै अग्लो छ रश्मि भन्दा, यो पनि भयो। र अर्को भनेको छ Harsha is shorter than Priyanka भनेको छ। Harsha is shorter than Priyanka, Priyanka भन्दा सर्टर भन्यो भने हर्ष छ। अब सकियो भने who is the tallest भनेको छ, टलेस्ट को हो, सबिना हो, क्लियर भइहाल्छ। यस्तो खाले क्वेसन पनि सोधेको हुन्छ, सोध्ने गरेको हुन्छ, पजल टाइपको क्वेसन। यो सोध्यो भने त अब हामीलाई साह्रै नै ठिक छ नि, केही कन्फ्युजन छैन यसमा अब होइन। यसमा त हामीले केही गाह्रो हुने कुरै छैन। हामी आफैले अग्लो भनेकोलाई माथि माथि राख्ने, होचो भनेकोलाई तल तल राख्ने, जेठो भनेकोलाई माथि माथि राख्ने, कान्छो भनेकोलाई तल तल राख्ने। यो गाह्रो कुरा होइन, यो एकदम सिम्पल हामीले जानिराखेको कुरा हो। तर अलिकति सोध्ने तरिका कस्तो हुन्छ र कसरी राख्ने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो बिचतिर अर्को मान्छे परिदिन्छ क्या, यो बिचतिर अर्को मान्छे परिदिन्छ। त्यो कारणले गर्दाखेरि बिचमा ग्याप राख्दै राख्दै हामीले ट्राई गऱ्यौँ भने अब राख्दै जाने, बिचमा कसैलाई चाहिँ अब यो दुइटाको बिचमा यो पर्छ भनेर भनिदियो भने त्यसमा कुनै समस्या नहोस् भनेर यो चाहिँ हामीले सिम्पल कम्पेरिजन बेस्ड क्वेसन एउटा मैले देखाइदिएको मात्रै हो। यो हामीले गरिराख्नु धेरै पर्दैन, यो आफै गर्न सक्छौँ। ल, के छ यसमा अरू? क्लियर छौँ नि? यो कम्पेरिजन बेस्ड भयो। अब अर्को एउटा हुन्छ, त्यो चाहिँ एरेन्जमेन्ट, सिटिङ एरेन्जमेन्ट टाइपको हुन्छ क्या, ऱ्याङ्किङ अर्डरमै हामीले हेर्नुपर्ने। सो सिटिङ एरेन्जमेन्ट चाहिँ बढी इम्पोर्टेन्ट छ, त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ अहिले। क्वेसन आज गरिदिन्छु अनि एउटा होमवर्क दिन्छु, बाँकी कुराहरू हामी भोलि गर्छौँ। अगाडि जाउँ। यो सिम्पल कुरा भएको हुनाले मैले यसमा खासै समय लगाइनँ है। ल, अब यसपछि मेन अब चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ। यसको एउटा क्वेसन म सल्भ गरिदिन्छु, एउटा क्वेसन दुईवटा क्वेसन होमवर्क दिन्छु, अनि त्यसपछि होमवर्कको कुराहरूलाई लिएर भोलि नै कन्टिन्यू गर्छौँ हामी। बाँकी रहेका क्वेसनहरू चार पाँचवटा क्वेसन हामीले कमसेकम गर्नुपर्छ। चार पाँचवटा क्वेसनमा हामीले गर्ने भनेको सर्कुलर एरेन्जमेन्ट र लिनियर एरेन्जमेन्ट दुईवटा हामीले हेर्छौँ नर्मल्ली है। सो सिटिङ एरेन्जमेन्ट भनेको चाहिँ मान्छेहरू बसेका छन् यसरी यसरी भन्छ, त्यसको बारेमा हामी अहिले कुरा गर्दैछौँ। अब ध्यान दिउँ है त सबैजनाले, के के भनेको छ क्वेसनले। पहिला एउटा मात्रै इक्जाम्पल गर्छु है, म एउटा इक्जाम्पल देखाइदिन्छु अनि हामी ट्राई पनि गर्छौँ, भोलि फेरि यसलाई क्लियर पनि गर्छौँ। सो नम्बर वानमा six friends A B C D E and sitting around a circular table all facing the center. बुझिहालिन्छ नि होइन? एउटा सर्कुलर टेबल छ, सर्कुलर टेबलको सेन्टरतिर फेस गरेर बसेका छन्। सर्कुलर टेबल छ र यसको सेन्टरतिर फेस गरेर अब बसेका छन् छजना साथीहरू। यो ध्यान दिनु पर्यो हामीले, छजना साथीहरू यसरी बसेका छन् है, सेन्टरतिर फर्केका छन् सबैजना, यो टेबलको सेन्टरतिर फर्केका छन् भनेको भित्रतिर फर्किएका छन् हो। यो कन्डिसन फर्स्टमा बुझ्नु पर्यो। अब मैले तपाईँलाई एउटा कुरा सोधिहालेँ, हामीले अगाडि पढ्दाखेरि जुन डिरेक्सन सेन्स टेस्ट भनेर हामीले पढेका छौँ, डिरेक्सन सेन्स पढ्दाखेरि क्लकवाइज राइट भनेको कता थियो? डिरेक्सन सेन्स पढ्दा राइट भनेको कता थियो? क्लकवाइज कि एन्टी क्लकवाइज? राइट भनेको क्लकवाइज, लेफ्ट भनेको anti clockwise, right clockwise, anti clockwise. अब यहाँनिर फेसिङ the centre भनेको छ भने हेरौँ है, फेसिङ the centre भनेको छ भने, अब ध्यान दिनु पर्यो, फेसिङ the centre भनेको छ भने यो बेलामा यदि राइट भन्छ भने यो एन्टी क्लकवाइज हो र लेफ्ट भन्छ भने क्लकवाइज हो भनेर बुझ्नु पर्यो। हेरौँ है, कुनै पनि मान्छे यदि सेन्टर फेस गरेर बसेको छ भन्यो भने, जस्तो इक्जाम्पललाई यो मान्छे सेन्टर फेस गर्दैछ, अथवा त्यसरी नहेरौँ ल, यसलाई हेरौँ, अरूलाई नहेरौँ, यसलाई हेरौँ, किनकि यो त हामी जता फर्क्यो त्यतै फर्किएको छ नि। अब हेरौँ, यो मान्छे अहिले नर्थ फर्किरहेछ। अब यो मान्छे राइट भन्यो भने यसको राइट भनेको त यतातिर होइन, यो राइट भनेको त हाम्रो राइटतिर हो नि त, किन हामी जता फर्क्यो त्यतै फर्किएको छ, यसको राइटमा यो छ, फेरि अर्को राइटमा। That means right भनेको त हामी यहाँबाट त एन्टी क्लकवाइजतिर गयौँ नि त। सो यो कुरा बुझ्नु पर्यो है। यदि फेसिङ टुवार्ड्स भनेको छ भने राइट भनेको एन्टी क्लकवाइज हो, लेफ्ट भनेको क्लकवाइज हो, यो ध्यानमा राख्नु पर्यो। अब पालै पालो राख्दै जाउँ। A is second to the right of B। अब कतै राखौँ, बी भन्ने मान्छे मानौ यो हो, जता राखे पनि हुन्छ है, जता राखे पनि केही फरक पर्दैन। बी को राइट साइडमा सेकेन्डमा को छ? ए छ। भनेपछि राइट साइडमा फर्स्टमा यो भयो, राइट साइडको सेकेन्डमा ए छ भनेर पहिलो स्टेटमेन्टले भनेको छ। राइट साइडमा सेकेन्डमा ए छ, कसको? बी को। त्यसपछि सीलाई हेरौँ। C is neighbour of D and B। D र बी को नेबर हो सी। सी नेबर हुन दुवैजनाको हुन पर्यो भने सी दुईजनाको बिचमा छ भनेको। सो बी र डी भएको भए बिचमा सी हुन्थ्यो, मतलब यता त सी पर्ने चान्सै भएन। सो बी र डी यहाँ भयो भने बिचमा सी पर्छ, यो पनि क्लियर छ कुरा है। बी र डी भयो, बिचमा सी पर्यो, सी चाहिँ बी र डी दुवैको छिमेकी। अब यतिजना राखिसक्यौँ। अब ई र एफ दुईजना हो। E is the neighbour of D। E चाहिँ के हो अरे? डी को नेबर हो, डी को छिमेकी हो भने डी को छेउमा ई हुनु पर्यो, यता हुनु भएन, यो ई हुनु पर्यो भने अर्को एकजना बाँकी छ, त्यो को हो? एफ भन्ने मान्छे हो। त्यो एफ भन्ने मान्छे चाहिँ यो फिक्स हुनु पर्यो, छजना मध्ये छजना यसरी भयो। र अब सोधेको छ, who is sitting to the immediate right of B? B को इमिडिएट राइटमा को छ भनेर सोधेको छ। अब हेरौँ त, बी को इमिडिएट राइटमा को छ? बीबाट इमिडिएट राइट भनेको बीबाट एन्टी क्लकवाइजमा एफ भन्ने मान्छे छ, जुन कुरा अप्सन बीमा दिएको छ। सो यो खालको एरेन्जमेन्टसँग सम्बन्धित प्रश्न पनि हामीलाई सोधेको हुन्छ। यसलाई पनि राम्रोसँग हेर्नु पर्यो, बुझ्नु पर्यो के के भनेको छ। छिमेकी भन्छ, कहिले नेबर भन्छ, इमिडिएट लेफ्ट, इमिडिएट राइट, यस्ता कुराहरूलाई ध्यानमा राखियो भने यो पनि गाह्रो छैन। कतिको क्लियर भयो यसमा? यो कुरा ध्यानमा राखौँ। फेसिङ the centre भनेको छ, राइट भनेको एन्टी क्लकवाइज, लेफ्ट भनेको क्लकवाइज, यो कुरा ध्यानमा राख्नु पर्यो। र बाँकी कुराहरू त हामीले राख्दै राख्दै जाँदाखेरि मिलिहाल्छ। गाह्रो लाग्यो? न? ओके, अझै गर्न बाँकी छ। एउटामा कन्फ्युज भयो भने don't worry, tension गर्नु पर्दैन। अब हामी के गर्छौँ योभन्दा पछाडि? अब दुईटा इक्जाम्पल म राखिदिन्छु, दुईटा इक्जाम्पल हामीले घरमा ट्राई गर्छौँ र त्यसपछि अनि बाँकी कुराहरू भोलि फेरि आएर डिस्कसन गर्छौँ है। ल, ओके, सो मैले लगेँ क्वेसन नम्बर 2 मा। 2 नम्बर क्वेसनलाई हेरौँ। नम्बर 2 स्क्रिनसट लिन सक्छौँ हामी है, स्क्रिनसट लिगौँ अनि त्यसपछि स्क्रिनसट लिगौँ त। यो भोलि गरेर आउँ है, यो भोलि गरेर आउनु पऱ्यो हामीले। यसपछि अर्को एउटा इक्जाम्पल फेरि 3 नम्बर। ल, यो पनि इक्जाम्पल एउटा स्क्रिनसट लिगौँ हामीले। भयो, अझै एउटा। ल, ल, यति हेऱ्यौँ भने अब भोलि फेरि यही कुराहरू डिस्कसन गर्नु छ। नम्बर 2बाट फेरि भोलि म कन्टिन्यू गर्छु। कन्फ्युजन केही भयो भने क्लियर गर्ने हिसाबले जान्छु म। र ऱ्याङ्किङ अर्डरको चाहिँ अघिको प्रब्लम केही छ अघिको कुरामा भने मैले ऱ्याङ्किङ अर्डरको चारवटै पार्ट युट्युबमा भिडियो बनाइदिएको छु, त्यहाँबाट पनि हामीले हेरेर केही न केही फाइदा लिन सक्छौँ। अहिलेको लागि चाहिँ म बिदा हुन्छु, मेरो टाइम भइसक्यो जानको लागि है। बाँकी कुराहरू हामी भोलिको सेसनमा गर्छौँ र होमवर्क म अगाडि अगाडि भएको होमवर्कहरू पनि डिस्कसन गरौँला है। अगाडि जे होमवर्क छ त्यो भोलि नै गरौँला। यो सकिएपछि यो पनि सकौँ अनि भोलि अगाडिको होमवर्क पनि भोलि नै सकेर अनि हामी नयाँ टपिक स्टार्ट गर्नतिर लाग्छौँ है त।